Thank you Sewa media. आज मार्च 16 तारिक हामी चाहिँ एकदमै पोजिटिभमै छौँ भन्नु पर्यो र त्यो वार्ताकर्ताहरू भित्र जानुभएको छ। हामी त बाहिर कुरिरहेको छौँ, बाहिर मान्छेहरू यताउता के गर्ने भनेर ध्यान आकर्षण गर्दैछु। तर पनि हामी चाहिँ के विश्वास राखेको छौँ भने अस्ति हामीले अल्टिमेट नदिएको भए सायद यो 16 तारिकको दिन आउनु थिएन होला। हामीले जनवरी 16मा चाहिँ अल्टिमेट दिएको भएर चाहिँ यो डेट चाहिँ छिटो आएको भन्ने हाम्रो साथीहरूको भनाइ छ र सत्य पनि त्यही नै हो। र भित्रबाट बाहिर ननिस्केसम्म कतिको पोजिटिभ छ म भन्न त मिल्दैन, तर मैले सोचेअनुसार 100मा 100 त कसै पनि हुँदैन, तर 75% चाहिँ हामी सत्याग्रहको टिम चाहिँ पोजिटिभ नै छ।
यो के छ अब तपाईँहरूले चाहिँ राजदूतावासबाट चाहिँ पछिल्लो समय चाहिँ संयुक्त रूपमा प्रस्तावहरू पनि यो भएदेखि चाहिँ हामीलाई अब यतिसम्म चाहिँ मान्य हुन्छ भन्ने खालको एउटा प्रस्ताव पेस गरिसक्नु भएको छ। त्यसैमा चाहिँ छलफल भएर त्यही कुरा पुरा हुन्छ भन्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ?
100%। अब 11 बुँदे भनौँ न, हामीले अहिले बुझाएको हाम्रो के अरे अफु सल्युसन चाहिँ अहिले बोलाएको चाहिँ 11 बुँदे हामीले लेखेर अस्ति दिएको राजदूत मार्फतबाट बुझाएको, त्यसलाई नै आज टक गर्दैछ भित्र। सबै त नभनौँ, अब तलमाथि बार्गेनिङ भन्ने कुरा नै हुन्छ। अब यति दिन सक्छु यति दिन सक्दैन भन्ने कुरा पनि उहाँबाट नै आउँछ। तर आज चाहिँ उहाँबाट कतिको आउँछ भन्ने कुरा चाहिँ हामी चाहिँ यो चाहिँ आज पाइहाल्ने र दिइहाल्ने चाहिँ होइन, तर आज चाहिँ हामी टक गर्ने दिन भएको भएर सायद 75% चाहिँ होपफुली आउँछ होला भन्ने हामीले सोचिरहेको छौँ।
आजैबाट सबै कुरा पुरा हुन्छ भन्ने चाहिँ होइन, तर एउटा माग पुरा गर्ने सम्बन्धमा चाहिँ छलफलको ढङ्गलाई, छलफललाई चाहिँ अझ राम्रो ढङ्गको छलफललाई चाहिँ अगाडि बढ्छ भन्ने तपाईँहरूको आशा,
एकदमै आशावादी छु, किनभने बढ्नु पनि पर्छ। अहिले नेपालको नि सरकार चेन्ज छ, यहाँको नि यिनीहरूले पनि यतिको राम्रो हामीलाई राम्रो इन्भाइरोमेन्ट बनाइदिएको कारणले चाहिँ हामीलाई चाहिँ अब चाहिँ टेबलमा राम्रो टक नै हुन्छ भन्ने सोचिरहेको छौँ हामी चाहिँ। तर आज चाहिँ हरेक कुरा आजै पाउँछ, आजै पाउनुपर्छ भन्ने कुरा होइन। यो चाहिँ टेबल टकको सुरुवात चाहिँ आजबाट भएको हो र सकेसम्म हामीले छिटो नै पाउँछौँ भन्ने हामी आशा गर्दैछौँ।
यो पोजिटिभ रूपले अगाडि बढ्छ भन्ने।
एकदमै पोजिटिभ रूपले 100% त नभनौँ, 75% चाहिँ हामी एकदमै आशावादी र पोजिटिभ नै छौँ यति बेला चाहिँ।
के छ अब तपाईँहरूले नेपाल सरकारबाट चाहिँ के आशा गर्नुभएको छ? किनभने अहिले नयाँ सरकार पनि आउँदैछ होइन, तपाईँहरूको गुनासो चाहिँ के थियो भने नेपाल सरकारले जुन रूपमा पहल गर्नुपर्ने थियो भएन विगतको दिनमा, अब चाहिँ नयाँ सरकार आइरहेको छ, नयाँ सरकारबाट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
यसमा चाहिँ एउटा लेडिजको, म लेडिज भएको नाताले र हाम्रो नेपालको अहिलेको प्रधानमन्त्री लेडिज भएको नाताले नै यो पहिला पहिला जति पनि हामीले सरकारलाई कागजपत्र बुझाउँथ्यौँ कहिले पनि पोजिटिभ हुँदैन थिएन र इभन हामीलाई अदालतबाट गरेको कामलाई पनि रोकेर राख्ने काम चाहिँ ओली सरकारले गरेको थियो भने अहिलेको सरकारले चाहिँ हामीलाई चाहिँ एकदमै पोजिटिभ हेरेको छ र हामी योसम्म पुगेको छ भने अबको यो राष्ट्रिय स्वतन्त्र पार्टीको क्याबिनेट बसिसकेपछि उहाँले पनि हामीलाई सपोर्ट गर्छ होला र हाम्रो सुनवाई छिटो नै हुन्छ होला भन्ने हामी चाहिँ एकदम आशावादी छौँ यसमा चाहिँ।
अन्तिममा तपाईँहरू के छ यो अब जस्तो माग पुरा भएन भने के छ आन्दोलनलाई जारी नै राख्नुहुन्छ, के गर्नुहुन्छ?
यत्रो 32 वर्ष त गरिसक्यो भने अब त लास्ट लास्टमा आएर छोड्ने कुरा त आउँदैन नि। यदि हामीले भने जस्तो भएन, तलमाथि त बार्गेनिङ तलमाथि त हुन्छ हुन्छ, तर यदि उनीहरूले हामीसँग राम्रो टक गर्न खोजेन भने हामी अझै पनि भोक हडतालमा जान तयारी छौँ। हाम्रो सत्याग्रहको टिम चाहिँ भोक हडतालमा जान हामी एकदम तयारीमा छौँ हामी चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो विचारको लागि।
Thank you, thank you.